नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेकपा एमालेबाट निष्कासित भइसकेपछि डाक्टर भीम रावलले हिजो पत्रकार सम्मेलन गर्नुभयो। पत्रकार सम्मेलनमा अब डाक्टर रावलका आगामी योजना, राजनीतिक कदम लगायतको विषयमा धेरै चासो, त्यो चर्चा, केही जिज्ञासा पनि रहेकोमा अधिकांश समय पार्टी पूर्व पार्टी अध्यक्ष भन्नु पर्यो, अब उहाँ निष्कासित भइसकेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आलोचना गर्न र आफ्ना योजना कम राख्नको लागि प्रयोग भएको पत्रकार सम्मेलन भन्ने कोणबाट पनि कुराहरू आइराखेको छ भने अब कसरी अगाडि बढ्ला भन्ने अर्को जिज्ञासा पनि रहिराखेको छ। यसै बिचमा उहाँले सुदूरपश्चिममै केन्द्रित गरेर मुख्य गरी त सुदूरपश्चिममा रहिराखेका विभिन्न व्यक्तिहरूसँग भेटघाट गरेको र त्यसैमध्ये बीपी कङ्ग्रेसका नेता कर्ण मल्लसँगको भेट पनि यो बिचमा चर्चाको विषय रह्यो। आज हामी यिनी विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ बीपी कङ्ग्रेसका नेता कर्ण मल्ललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले जे जसरी आइराखेको छ कुरा, हिजो पत्रकार सम्मेलन पनि भयो, त्योभन्दा अगाडि तपाईँले पनि भेट्नुभयो, तपाईँ आफैले चाहिँ त्यो पत्रकार सम्मेलन निकै लामो समयसम्म चल्यो, उहाँ लामो समय बोल्नुभयो, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
अब त्यो पार्टीमा 51 वर्ष काम गरेको एउटा राजनीतिक दलको सदस्य अथवा नेताले आफ्नो जीवनसँग सम्बन्ध भएका जोडिएका कुराहरू र त्यो पार्टी र त्यो पार्टीको अध्यक्ष अहिलेको सम्मानीय प्रधानमन्त्रीसँग उनका गतिविधि, निर्णय, क्रियाकलाप, त्यो पार्टी उहाँ र देशसँग जोडिएका कुराहरू उहाँले लिपिबद्ध ढङ्गले घटनाक्रमलाई तथ्यगत र तिथिमिति ढङ्गले ल्याउने एउटा असल प्रयास गर्नुभयो, जुन का रूपमा मैले लिएको छु। जुन कुरा जस्तो त्यो पार्टी पङ्क्तिका आम सदस्य र आम नेपाली जनतालाई र त्यो पार्टीको राजनीतिलाई चासोपूर्वक निरन्तर हेरिराखेका मान्छेहरूलाई पनि थाहा भएका मान्छेलाई पुनर्स्मरण गराउने र थाहा नभएका मान्छेहरूलाई जानकारी गराउने ढङ्गले उहाँले ल्याएको ढङ्गले मैले बुझेको छु।
ती कुराहरूमा चाहिँ चाहे त्यो महाधिवेशनको, उहाँहरूकै दशौँ महाधिवेशनमा उहाँ त्यो निर्वाचनमा उठ्दै गर्दाखेरि गरिएको व्यवहारको कुरा, नेकपा त्यो विभाजनको विषयको कुरा, त्यसपछि विभिन्न कुराहरू चाहे त्यो भ्रष्टाचारकोसँग जोडिएका विभिन्न विषयहरूसँग, खास गरी एमालेको नेतृत्व र नेतृत्व निकट रहेका व्यक्तिहरूसँग जोडिएका विषयहरूमा जे जे कुराहरू आइराखेका छ नि, त्यो सत्यता यथार्थसँग कतिको निकट भए जस्तो लाग्यो, अथवा त्यो अहिले यो पार्टीबाट निष्कासित भइसकेपछि त्यो आक्रोशको अभिव्यक्ति लाग्यो कि तपाईँलाई चाहिँ के लाग्यो?
होइन, उहाँले त्यो पार्टीभित्रै रहँदाखेरि सदनमा पनि उठाएका कुराहरू त्यो भित्र समावेश गरिएका छन्। तर त्यो पार्टीभित्रको महाधिवेशनताका अथवा यहाँले भन्नुभयो जस्तै पार्टीको घटनाक्रममा हरेक सभा सम्मेलनमा पनि उठाएका कुराहरू समावेश गरिएका छन् र पार्टीबाट उहाँ त्यो पार्टीको मुखियाले निकाल्नुभन्दा अगाडि पनि उहाँले यी कुराहरू सार्वजनिक रूपमा भनेकै कुराहरू छन् र विश्वासको आधारसहित त दिनुभएको छ उहाँले। त्यसलाई तथ्यगत रूपमा तिथि मिति र त्यसमा त्यसका साक्षीहरूका नाम शुद्ध दिएपछि त सामान्यतया हामीले कानुनमा विश्वास गर्ने नागरिकले, विधिमा विश्वास गर्ने मानिसले त त्यो सत्य नै होला जस्तो लाग्छ मलाई।
तिथिमिति भयो भने त्यो सत्य नै हुन्छ भन्ने तपाईँको विश्वास चाहिँ त्यो रह्यो।
उहाँले साँची शुद्ध पनि दिनुभएको छ, समय पनि दिनुभएको छ।
तपाईँ त्यो पत्रकार सम्मेलनभन्दा अगाडि पनि उहाँसँग भेट्नुभयो, तपाईँहरूसँग छलफल गर्दै गर्दाखेरि चाहिँ के विषयमा कुराकानी भएको थियो? यो पत्रकार सम्मेलनदेखि लिएर आगामी यात्रादेखि लिएर त्यो विषयमा राजनैतिक विषयवस्तु पनि छलफल भयो कि होइन? एकैतिरको एउटै भेगको अब निष्कासित भएको बेलामा जाउँ एकचोटि भेटौँ अभिभावक जस्तो भन्ने तरिकाले तपाईँ त्यहाँ जानुभयो कि के हो?
एकदम तपाईँले जस्तो भन्नुभयो, एउटा त एउटै भेगका मानिस हामी, अर्को एउटै सामाजिक परिवेशबाट आएका मानिस र अर्को उहाँ अभिभावक तुल्य मानिस, अर्को मान्छेलाई कसैलाई प्रिय लाग्ला कसैलाई अप्रिय लाग्ला। म उहाँसँग धेरै उठाबस सत्सङ्गतमा बसेको, सम्पर्कमा बसेको मानिस होइन, तथापि सामान्यतया भेट हुने कहिलेकाहीँ हुने बाहेक। र म पनि 33-34 वर्ष भयो राजनीति लागेको र उहाँ त्यो दर्जाको राजनीतिमा पुगेको सुदूरपश्चिमाञ्चलको एउटा छोरा, मैले कहीँ कलङ्कित देखेको, प्रश्न उठेको, अहिले तपाईँको यति लोकप्रिय कार्यक्रम, लोकप्रिय मिडियामा तपाईँसँग म कुरा गरिराखेको छु, कुनै पनि मिडियाले उहाँलाई भीम रावलले, डाक्टर भीम रावलले नेकपा एमालेको सदस्य हुँदै गर्दाखेरि, जिम्मेवारीमा रहँदै गर्दाखेरि अथवा गृहमन्त्री, रक्षा मन्त्री विभिन्न सरकारको जिम्मेवारीमा रहँदै गर्दाखेरि देश जनताका खिलाफमा काम गरेको र भ्रष्टाचार गरेको मैले कहीँ सुनेन। त्यो कारणले पनि मेरो उनप्रतिको श्रद्धा थियो। यी विविध कारणले म उहाँलाई र पीडामा भयो नि त, 51 वर्ष उहाँले हिजो खोल्नुभयो, 51 वर्ष म कम्युनिस्ट राजनीतिमा लागेको, 49 वर्ष त्यो पार्टीको सदस्यदेखि लिएर उपाध्यक्षसम्म जिम्मेवारीमा पुगेको, त्यति झन्डै मेरो उमेर बराबर 51।
तपाईँ पनि झन्डै 51 वर्षको उमेरको।
अनि गरेको मानिसलाई किन पार्टीबाट निकाले होला त, साधारण साथै कुनै जिम्मेवारी पनि मा हुनुहुन्थेन, उहाँ दिया थिएन, पनि निकाले होला भन्ने एउटा उत्सुकता पनि थियो। फेरि हाम्रो सामाजिक परिवेशमा, पहिले नेपालकै सिङ्गो हाम्रो देशको सामाजिक परिवेशमा, त्यसपछि विशेषतः हाम्रो पश्चिमको सामाजिक परिवेशमा मानिसलाई दुःख पर्दाखेरि, कुनै पनि व्यक्तिलाई, कुनै समाजलाई, कुनै घरलाई दुःख पर्दाखेरि, उसलाई पीडा हुँदाखेरि, उसलाई आपद विपद हुँदाखेरि त्यहाँ सके सान्त्वना दिने, सहानुभूति दिने, सक्ने सहयोग गर्ने, सके भौतिक रूपमा नै उपस्थित भएर गर्ने हामी त्यो सामाजिक परिवेशबाट संस्कारयुक्त भएका मानिस हो म चाहिँ। र त्यो कारणले पनि म उहाँलाई भेट्न गएको उहाँको निवासमा र भेट्न जाँदै गर्दाखेरि तपाईँले भने जस्तै भावी दिशामा कसरी जानुहुन्छ भनेर मैले जिज्ञासा राखेँ।
त्यही भएर तपाईँ चाहिँ
उहाँले चाहिँ हिजो गर्नुभयो त्यो सेड्युल त्यसै दिन दिनुभएको थियो, 4 दिन अगाडि भेटेको मैले। म पहिले पत्रकार सम्मेलनको तयारी गर्दैछु, मसँग म जोडिएका घटनाहरूदेखि लिएर मैले गरेको कम्युनिस्ट राजनीति,
अब बाहिर चाहिँ धेरै कुराहरू आयो। एउटा कुरा चाहिँ गैर कम्युनिस्ट दल निर्माणमा चाहिँ लागिराखेको, तपाईँ पनि त्यसैमा अब समाहित भएर अथवा तपाईँहरू चाहिँ मिलेर त्यसरी अगाडि बढ्ने लगायतका कुराहरू पनि आयो। यो त्यही हो कि कुरा त्यो विषयमा कुरै भएन कि यत्तिकै त्यो कुरा चाहिँ अहिले आइराखेको छ जे तिनै विषय चर्चाहरू नै लेखियो कि के लाग्छ?
अनि त्यसमा यस्तो छ, मेरो त्यो बाहेक उहाँसँग टेलिफोनमा त्यसको भोलिपल्ट पनि कुरा भयो, मेरो हिजो पनि उहाँसँग भेट भएको थियो सामान्य, त्यो बाहेक उहाँसँग बसेर केही पनि थप कुरा भएको छैन। तथापि हामी बसेर छलफल गरेर जस्तो उहाँले मातृभूमि जागरण अभियान घोषणा गर्नुभएको छ हिजो पनि तपाईँ होइन, अनि सँगै बसिकन छलफल गरिकन सँगै अगाडि जान पनि सकिन्छ भन्ने कुराहरूका बारेमा सामान्य प्रारम्भिक रूपमा सकारात्मक ढङ्गका छलफल भए हुन्। त्यो कारणले देशका जनताका लागि एउटा असल कार्य गर्ने प्रतिबद्धताका साथ त उहाँ र हामी मात्र किन चाहिँ अहिले त्यो देश र जनताका आवाज, बुलन्द आवाज उठाइराखेका राजनीतिक दलहरू, राजनीतिक दलभित्रका असल पात्रहरू, प्रतिनिधिहरू, सामाजिक अभियन्ताहरू सबै पनि सँगै जान सक्ने प्रबल सम्भावना देख्छु म।
अब तपाईँ कुनै समय नेपाली कङ्ग्रेसमा रहेको, उहाँ यो कारवाही हुनुभन्दा अगाडिसम्म चाहिँ नेकपा एमालेमा, कुनै समयमा तपाईँहरू नेकपा एमाले र कङ्ग्रेस अब त्यो प्रतिस्पर्धी पार्टी नै, त्यो हिसाबमा पनि डाक्टर रावलको चाहिँ सुदूरपश्चिममा त्यो प्रभावको हिसाबले र अहिले तपाईँले पछिल्लो त्यो त्यति बेला त्यो जति बेला उहाँ त्यो शक्तिमा हुनुहुन्थ्यो त्यति बेला पनि देख्नुभयो, पछिल्लो समय ओली फेरि शक्तिमा आइसकेपछि त्यो किनारीकृत गरेको अवस्थामा पनि देख्नुभयो। के थियो उहाँको प्रभाव चाहिँ कस्तो हो सुदूरपश्चिममा? एउटा त्यो प्रतिस्पर्धीको रूपमा पनि तपाईँले देख्नुभयो, पछिल्लो अवस्थामा पनि देख्नुभयो।
होइन, अब उहाँ सुदूरपश्चिममा जस्तो सुदूरपश्चिमको भूगोलमा जन्मिएको डाक्टर केआई सिंह, लोकेन्द्र बहादुर चन्द, शेरबहादुर देउवा भनौँ, एउटा माथि राजकीय रूपमा चाहिँ राजकीय सत्ताको रूपमा उच्च ओहदामा पुग्नुभयो, प्रधानमन्त्रीका रूपमा पुग्नुभयो। उहाँहरूका क्रियाकलापका बारेमा नकारात्मक सकारात्मक टिप्पणी गर्ने प्रशस्त ठाउँ छन्, ती एका ठाउँमा रहे, तर त्यो भूगोलबाट प्रतिनिधित्व गर्ने व्यक्तित्वको हिसाबले त्यसपछिको त्यो उपल्लो तहमा त्यो पार्टीको जुन पार्टीले उहाँलाई निकाल्यो त्यो पार्टीको अध्यक्ष हुने र मुलुकको प्रधानमन्त्री हुने पूर्ण रूपमा योग्यता क्षमता भएको एउटा व्यक्तित्वको निसन्देह प्रभाव हिजो पनि थियो, आज पनि छ। र यसलाई सकारात्मक ढङ्गले उहाँले आफू अब कति प्रभाव रहन्छ भन्ने कुरामा अब उहाँ कति क्रियाशील हुनुहुन्छ। हामी जस्तो देशमा, हाम्रो जस्तो देशमा, हाम्रो जस्तो गाउँको परिवेशमा, हामी जस्तो गरिबीको परिवेशमा, हामी जस्तो पीडै पीडामा छटपटाइराखेका नागरिकहरू नै बहुसङ्ख्यक अब नेपालमा तपाईँ हामी बाँचिराखेको अवस्था, अब त्यो पीडाबाट बाहिर निकाल्नको लागि कति आश्वस्तता पार्ने ढङ्गले उहाँले चाहिँ आफ्ना राजनीतिक क्रियाकलापहरू, सामाजिक क्रियाकलापहरू अगाडि बढाउन सक्नुहुन्छ। त्यो उहाँको होस् चाहे मेरो होस् चाहे अर्काको होस्, त्यसमा भर पर्ने कुरा।
एउटा त्यो हस्तक्षेपकारी शक्तिकै
और उहाँ प्रभावकारी एक शब्दमा भन्दाखेरि उहाँ सुदूरपश्चिमको त्यो पार्टीको होइन राजनीतिक रूपमा सामाजिक रूपमा पनि उहाँ ठुलो प्रभाव भएको राजनीतिक व्यक्तित्व चाहिँ हो।
जस्तो यसमा दुई तिनवटा कोडबाट कुराहरू आइराखेको छ कि एउटा चाहिँ जस्तो दल विभाजन भइसकेपछि अथवा निष्कासित भइसकेपछि त्यो आफू जहाँबाट निस्कियो वा विभाजन गर्यो त्यसलाई हराउनेमा चाहिँ त्यो पछि छुटिएको व्यक्ति वा शक्तिले को प्रभाव कति, एउटा त्यो कोडबाट पनि कुराहरू आइराखेको छ। अर्को कुरा चाहिँ होइन, त्यो निस्किसकेपछि एउटा शक्तिकै रूपमा निर्माण गरेर पछि गएर राजकीय सत्तामा पनि उपस्थिति जनाउने तरिकाले शक्ति निर्माण हुन्छ कि हुँदैन भन्ने कुरा पनि आइराखेको छ। मैले त्यही भएर चाहिँ सुदूरपश्चिमको हकमा के हो स्थिति भन्न खोजेको।
होइन, राजकीय सत्तामा जाने अथवा सरकारमा जाने, जनताका बिचमा गएर म तपाईँको सच्चा प्रतिनिधि हुन चाहन्छु। मैले हिजोका दिनहरूमा मैले कुनै गल्ती, कमी, कमजोरी गएको छ, तपाईँहरूका चित्त दुख्ने काम गरेको छ भने मलाई क्षमा दिनुहोला, तर म परिष्कृत भएर जान चाहन्छु र एकपटक मलाई जनप्रतिनिधि बनाउनु भयो भने म पुरस्कृत हुने ढङ्गले म काम गर्नेछु, तपाईँहरूको सेवक हुनेछु भन्ने ढङ्गले जाने इच्छा आकाङ्क्षा हरेक राजनीतिक कर्मीको पनि के अरे हुन्छ, उहाँको पनि त्यो छ, मेरो पनि होला, अरू साथीहरूको पनि होला। राजनीतिमा गइसकेपछि जनताको जनप्रतिनिधि भएर सरकारमा जाने इच्छा आकाङ्क्षा भएन भने त निर्वाचित राजनीतिभन्दा बाहेकको सामाजिक सेवा मात्र गर्छु भनेर घोषणा गरी भइहाल्यो भने त्यो इच्छा त स्वाभाविक रूपमा हुन्छ नि।
होइन, इच्छा त हुने भयो, यथार्थ चाहिँ कतिको त्यो सम्भव छ कि छैन?
त्यो यथार्थ किन सम्भव हुँदैन? हुन्छ नि, किन हुन्छ,
यहाँ आफ्नै अनुभवले चाहिँ के भन्छ? किनकि तपाईँ पनि नेपाली कङ्ग्रेसमा रहनुभयो, नेपाली कङ्ग्रेसबाट अहिले बीपी कङ्ग्रेसमा रहनु भएको छ, पछिल्लो निर्वाचन पनि धेरै कुराहरू यहाँले भोग्नुभयो, देख्नुभयो होइन? त्यो हेर्दाखेरि चाहिँ कतिको सहज रहेछ?
सम्भव छ, सम्भव छ। मेरो अनुभवले पनि सम्भवका प्रशस्त सम्भावनाहरू म देख्छु।
हस् त, अहिलेको यहाँ आफ्नै अनुभवबाट पनि
म आफ्नै अनुभवबाट भन्दैछु।
अहिलेको राजनैतिक नेतृत्व कङ्ग्रेस होस्, एमाले, अब एउटा पार्टीभन्दा पनि नेतृत्वले चाहिँ अलि आलोचना सुन्न नचाहेको अथवा देख्न नचाहेको अथवा जो अलि आलोचना गर्छ, असन्तुष्टि राख्छ, त्यो चाहिँ यो अनुशासनको कोणबाट हेर्ने कि त्यो चाहिँ होइन नेतृत्व अलि बढी निरङ्कुश हुँदै गयो, तानाशाही हुँदै गयो भनेर जसरी आलोचना गरिन्छ त्यसरी हेर्ने?
नै उहाँहरू सामन्त भइसक्नुभयो, नेता हुनुहुन्न उहाँ। उहाँहरूलाई दुःख लाग्ला, उहाँहरूका समर्थकलाई दुःख लाग्ला होइन, तर उहाँहरूलाई मत दिएका मतदाताहरू पनि खुसी छन् नि, उहाँहरूका कार्यकर्ता भएको होइन, हामीले गलत मत हालेका रहेछौँ। त्यो कारण जस्तो अहिले एउटै घटना गर्नु, उहाँ यतिसम्म सामन्त हुनुहुन्छ कि अहिले चर्चामा रहेको यो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने, उहाँलाई यिनी अहिलेको सम्मानीय प्रधानमन्त्रीले दुईचोटि गृहमन्त्री बनाए होइन, यिनी सम्मानीय प्रधानमन्त्रीले यही अहिलेकै सदनको रोस्टममा उभिएर उनलाई लागेको अहिले जे कारबाही गरिराख्नु, कारबाहीको दायराभित्र हुनुहुन्छ उहाँ निष्कलङ्क हुनुहुन्छ भनेर पटक पटक दम्बका साथ भाषण गर्नुभयो होइन, सार्वभौम सत्ता संसदमा। र अर्को यो सरकारको प्रमुख महानायक काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको अफर दिए होइन भने उहाँहरूलाई सामन्त मानिदियो भने
त्यो कङ्ग्रेसले होइन भने उहाँले दाबी गर्नु,
होइन, त्यसका आधारहरू केही छन्, त्यत्तिकै त कुरा आउँदैन नि त, होइन, त्यत्तिकै मिडियामा त्यत्तिकै हामी जस्ता भुइँ मान्छेले भने होइन नि त,
त्यो त आधारहरू उहाँहरूले कङ्ग्रेसले देखाउनु भने बेलामा उहाँहरूले चाहिँ त्यो भन्ने मात्रै कुरा भयो ठ्याक्कै। तपाईँलाई पनि थाहा थियो त्यो प्रधानमन्त्रीको दिएको भन्ने, तपाईँले पनि सुनेर जान्नुभयो।
होइन। मैले यति मात्र सुनेँ, त्यो कारणले उहाँहरूको भने उहाँहरूलाई सामन्त मानिदियो, उहाँहरूलाई महानायक मानिदियो, उहाँहरूलाई महापुरुष मानिदियो भनेपछि त प्रधानमन्त्री पनि दिन तयार भयो त, गृहमन्त्री उप प्रधानमन्त्री त बनाए नै। अब केही कुराहरू राम्रो गर्ने प्रयास गर्न थाल्यो भने के भयो, यो सबैभन्दा के भयो, यो खराब भयो भनेर त उहाँले देखाइराख्नु भएको छ नि। सरकारबाट निकालेर, संसदबाट निकालेर, आफ्ना आफ्ना पार्टीका आफ्ना सहकर्मीहरूलाई पार्टी सदस्यबाट निकालेर टिकटै नदिएर जेल मुद्दा लगाएर दुर्गा प्रसाईले उठाएका मुद्दाहरू उहाँले हरेकलाई आरोप लगाउनु भएको छ त। उहाँले त यिनी आरोप होइन भनेर त्यो तहका जिम्मेवारीमा पुगेका यति शक्तिशाली मानिसहरूले नेपाली जनतालाई सार्वजनिक किन गर्न सकिराख्नु भएको छ? मुद्दा लगाइराख्नु भएको छ, कहिले साइबरको केसमा, कहिले के केसमा, कहिले के केसमा। अहिलेकै सम्मानीय प्रधानमन्त्रीले हिजो डाक्टर भीम रावलले उहाँलाई सोधेका प्रश्नमध्ये एउटा छुटाउनु भयो उहाँले। अन्तिममा दुर्गा प्रसाईजीले उठाएको जो कम्बोडियाको 32 अरब रुपियाँको प्रकरण छ, 32 अरब रुपियाँ कम्बोडियाको टेलिकममा लगानी गर्नुभएको छ भनेर लगाउनु भएको आरोप, त्यो उहाँहरूले किन यो होइन भनेर आधिकारिक रूपमा पुष्टि किन गर्न सक्नु भएको छ? त्यो कारणले उहाँहरूमा यो देश हाम्रो देश हो, यो हामी मात्रैको देश हो यो।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि चाहिँ हामी यो संवादलाई निरन्तरता दिनेछौँ।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हिजो डाक्टर भीम रावलले गरेको पत्रकार सम्मेलन, त्यसपछि त्यससँग राखिएका विभिन्न कोणबाट आइराखेका त्यो जिज्ञासाहरू, तिनै विषयमा हामी केन्द्रित थियौँ। अब अहिले आइराखेको विषय चाहिँ नयाँ शक्ति भनेर त्यो 70को दशकको सुरुवाततिरदेखि लिएर डाक्टर बाबुराम भट्टराई माओवादीबाट छुट्टिसकेपछि विवेकशील साझा लगायत धेरै शक्तिहरू बिचमा आएर राजनीतिमा चाहिँ आफ्नो एउटा स्पेस बनाउन प्रयासरत रहने, केही समय चाहिँ त्यो अभियानहरू पनि अगाडि बढ्ने, तर त्यो राजनैतिक शक्तिको रूपमा रूपान्तरण हुन नसकिसकेपछि, एउटा हस्तक्षेपकारी हुन नसकिसकेपछि त्यो वैकल्पिकै भएर अनि सकिने खालको स्थिति, अनि त्यहाँका केही नेताहरू फेरि पुरानै दलमा स्थापित भनिएका पुरानै दलमा फर्कनुपर्ने, त्यही गरेर राजनीति गर्नुपर्ने, त्यो खालको स्थिति चाहिँ विगत एक दशक हेऱ्यो भने त्यो खालको देखिएको छ। अब अहिले चाहिँ के फरक होला जस्तो लाग्छ तपाईँलाई?
फरक हुन्छ नि। 74को निर्वाचनभन्दा 79को निर्वाचनले फरक परिणाम ल्याएन।
त्यो चाहिँ
धनगढीमा गोपी हमालदेखि धरानमा हर्क सम्पाङ, काठमाडौँमा तपाईँको चाहिँ के अरे हाम्रो बालेन, मेरै क्षेत्रमा स्वतन्त्र सांसद डाक्टर तारा जोशी जित्नु भएको छ, फरक आएको छ त। त्यो कारणले अहिलेका यो पार्टीका जो मूल्यहरू हुनुहुन्छ उहाँहरू मुखियाहरू, उहाँहरूले को चाहना अनुसार अबको परिणाम तपाईँ हामीले अहिलेको अनुमान गरे अनुसार तपाईँले जुन नेता नेतृत्व पात्रका नाम लिएर हिजो उदाउँदै सेलाउँदै गएका छन्, विभाजित हुँदै गएका छन्, विभाजित हुँदै गएका छन् भने त्यो विभाजित हुनु दुर्भाग्य हो।
त्यो त एउटा देखियो त्यो एक दशक।
उदाउनु राम्रो थियो, तर विभाजित हुनु चाहिँ दुर्भाग्य हो। विभाजित भए त कमजोर भइहाल्छ नि। त्यो कारणले उहाँहरूले अब उहाँ अहिलेका प्रमुख शक्तिशाली दलका शक्तिशाली मुखियाहरूले को चाहना अनुसार अब आउने कुनै पनि निर्वाचनमा मतदाताले मत हाल्दैन। यो कुरामा म यो सङ्केत त 79मा दिएँ नि त, होइन? आज र अर्को पनि म तपाईँलाई आज एउटा नयाँ कुरा भन्छु। यो घटनाक्रम नयाँ ढङ्गले पनि जान सक्ने प्रबल सम्भावना छ नेपालको राजनीतिमा।
नयाँ भन्नाले कि निर्वाचनदेखि जे भइरहेको छ योभन्दा फरक ढङ्गले।
नयाँ ढङ्गले यिनले निर्वाचनसम्म यिनी नपुग्न सक्ने प्रबल सम्भावना छ, उहाँहरूले नै तयार गर्दैछन्। विशेषतः अहिलेको सम्मानीय प्रधानमन्त्री र यसको प्रमुख दलको प्रमुख नेताले नै तयार गर्दैछन्। यो आम मानिसलाई जानकारी छ, चासो राख्नु भएको छ छैन, अब चासो राख्नुहोला। यो संविधान उहाँले लगभग कोल्याप्स गरिसक्नुभयो। 2000को संविधान जो सबभन्दा ठुलो उपलब्धि भनेर कराउनुहुन्छ उहाँ, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता कराइराख्नु भएको छ। यो उहाँले लगभग लगभग उहाँले आइसियुमा पठाइसक्नुभयो, अब कोमामा पठाउनु मात्र बाँकी छ। उहाँहरूले भर्खरै पनि त्यसलाई आइसियुमा पठाउन लागेको, आइसियुको ढोकामा पुगाउने एउटा निर्णय गर्नुभयो। धेरै चिज गरिसक्नु भएको छ उहाँले आफै सुरुदेखि नै। के गर्नुभयो भने अब उच्च स्तरीय राजनीतिक संयन्त्र गठन गर्नुभयो। मैले तपाईँलाई सोधेँ, म भन्दै सरकारलाई प्रभावकारी बनाउनलाई त जननिर्वाचित सदन छैन, जननिर्वाचित सदनबाट जन्मेको यो सरकार होइन।
त्यो त सरकारलाई प्रभावकारी गर्ने भन्ने हिसाबले
यद्यपि संवैधानिक असंवैधानिक बाटाका लागि तपाईँको चाहिँ के भन्छ विवादको विषय छ, अहिले पनि यो थियो, हिजो पनि छ, यो भोलि पनि रहन्छ। अब सबै मिलायो नि त, तलदेखि सदनमा बहुमत आयो, ठुला दलका दुईटा मुखियाले दस्तखत गरे, सदनमा झन्डै झन्डै 2/3 बहुमत थियो, साना साना केही दलले एकैछिन रोके मदनजी, अनि राष्ट्रपतिजी उहाँहरूकै इसारामा काम गर्ने राष्ट्रपति हुनुहुन्छ, अनि मिलाएर यसलाई वैधानिक बनाए।
यसले नयाँ
वैधानिक त्यो उहाँले ल्याएको 72को संविधान अनुसार नै राष्ट्रपति हुनुहुन्छ, व्यवस्थापिका प्रमुख छ, व्यवस्थापिका छ, कार्यपालिका छ, उहाँले निर्माण गरेको कार्यपालिका छ, सरकार छ, न्यायपालिका छ, भने सम्पूर्ण संवैधानिक अङ्गहरू छन्, वडा तहदेखि सबै प्रदेशमा सरकार छ। अनि अहिले उच्चस्तरीय संयन्त्र किन चाहियो? संसदमा संसदीय समितिहरू छन्, विभिन्न समितिहरू काम गर्ने मिनी संसदहरू छन्, अनि तिनका मिटिङ चाहिँ नगर्ने, सदनबाट विधेयकहरू चाहिँ थन्क्याएर राख्ने, अध्यादेश ल्याउने, यो राम्रोसँग सुन्नुहोस्। र उच्च स्तरीय संयन्त्र निर्माण गर्ने र छलफल प्रारम्भ गर्ने, यो दुई कारणले गर्नुभयो उहाँ। एउटा मध्यरातमा भएको जुन सम्झौता थियो, त्यो सम्झौताको प्रमुख, त्यो सम्झौता बाहिर ल्याउँदाखेरि प्रमुख आकर्षण के बनाउनु भयो नेपाली जनताको र नेपाली राजनीतिमा तरङ्ग, अब हामी संविधान संशोधन गर्छौँ भनेर छारो हाल्नुभयो। त्यसलाई मत्थर पार्नको लागि एक कारण। दोस्रो कारण, उहाँहरूका जो मालिक छन् जो सच्चा मालिक उहाँले नेपाली जनतालाई कहिले ठान्नु भएको छैन। त्यो उहाँहरूका गतिविधिले, क्रियाकलापले, निर्णयले सबैले प्रष्ट छ। तर यसलाई हाम्रो दुर्भाग्य के भयो भने तपाईँले भने जस्तै मैले एकैछिन रोकेँ त मदनजी,
तर यहाँले जे कुरा होइन, यहाँले जे राखिराख्नु भएको छ अहिले उहाँहरूको तर्क सुन्यो भने चाहिँ उहाँहरूको के छ भने यहाँहरू एकातर्फ चाहिँ उहाँहरूलाई नै विस्थापित गर्ने तरिकाले हामी त्यो अभियानको शक्तिको निर्माणको प्रयासमा छौँ भनेर बताइराख्नु भएको छ। उहाँहरू चाहिँ के छ भन्दाखेरि अब संविधानमा पनि राजनैतिक अहिलेसम्म चाहिँ जे स्थिति बन्यो त्यो संसद चाहिँ 5 वर्षसम्म टिक्ने त्यो संविधान सर्वोच्चको व्याख्यापछि चाहिँ त्यतातर्फ हामी पुगिसक्यौँ। अबको मार्ग भनेको चाहिँ सरकार पनि 5 वर्षसम्म टिक्ने, त्यो भनेको राजनैतिक स्थायित्व चाहिँ सुनिश्चित गर्ने, त्यसको लागि यदि संविधान बाधक हुन्छ भने त्यसलाई पनि परिवर्तन गर्ने, संशोधन गर्ने र कतै न कतै चाहिँ काँग्रेस र एमाले वरिपरि नै देशको राजनीति घुम्ने खालको परिस्थितिको निर्माणमा उहाँहरू लागिराख्नु भएको छ। तपाईँहरू चाहिँ के भन्नुहुन्छ भने होइन अब यो सम्भवै छैन।
लागिराख्नु भएको छ। होइन होइन, उहाँहरूलाई नयाँ उहाँहरूका क्रियाकलाप देश र जनताका खिलाफमा जो उहाँहरू निरन्तर क्रियाशील हुनुहुन्छ, निरन्तर निर्णय गरिराख्नु भएको छ, यसका खिलाफमा साना ठुला
त्यो जनताको होइन खिलाफमा उहाँहरू आउँदाखेरि झन्डै झन्डै 28 लाख चाहिँ एमाले त्यो मत पाउने होइन, 27 लाखको हाराहारीमा चाहिँ फेरि कङ्ग्रेसले मत पाउने, त्यो चाहिँ कसरी प्राप्त हुँदो रहेछ?
त्यसको
जनताको विरुद्धमा काम गर्दा गर्दै पनि यहाँले जुन आरोप लगाइराख्नु भएको छ,
एकदम ठिक भन्नुभयो। त्यसको एउटा प्रमुख कारण तपाईँले अघि भने
फेरि त्यसलाई यदि हामीले रिजेक्ट गर्यो अथवा त्यसलाई अस्वीकार गर्यो भने त रासोपाले पाएको 11 लाखलाई पनि अस्वीकार गर्नुपर्ने होला, माओवादीले प्राप्त गरेको झन्डै झन्डै 11 लाखको त्यो हाराहारीमा उहाँहरू पनि अस्वीकार गर्नुपर्ने होला, कसरी बुझ्ने त?
त्यसको एउटा महत्त्वपूर्ण कारण के भनेपछि मैले अघि नै भनेका प्रतिनिधिहरू तपाईँको चाहिँ डाक्टर तारा जोशी, गोपी हमाल, बालेन, हर्क साम्पाङ र परिवर्तित अवस्था ल्याउने जमर्को गरेको यो रविजीको के अरे पार्टी लगायतले जसरी जनतालाई बुझाउन सके ती सबै एकै ठाउँमा भएर जनतालाई बुझाउन सक्नु पहिलो कारण। दोस्रो कारण भनेको हाम्रो जुन गरिबी छ त्यो गरिबीमाथिको जुन खेल्ने कौशलता छ उहाँहरूको निर्वाचनको बेला, त्यो कौशलता दोस्रो कारण। तेस्रो कारण भनेको यहाँको बुद्धिजीवी जो आफूलाई ठान्छन्, भन्छन्, भाषण गर्छन्, युट्युबमा बोल्छन्, उनले एकत्रित भइकन यिनका खिलाफमा निर्वाचनका बेलामा नबोलिदिनु तेस्रो कारण। चौथो कारण भनेको आज दुनियाँका जति शक्तिहरू छन् ती शक्ति केन्द्रले जसलाई नेपाललाई आफ्नो स्वार्थ सिद्धि गर्ने खेल्ने मैदान बनाउनको लागि जो कुदृष्टि लागेका छन् ती प्रभुहरू, ती मालिकहरूको चलफेल अर्को कारण। मैले अघिको कुरा टुङ्ग्याउँदै नयाँ के भनेपछि र यो संविधान उहाँहरू संशोधन गर्ने भने त्यो छारो हाल्दै हुनुहुन्छ। कसलाई? एउटा आफ्ना मालिकहरूलाई जसले उहाँहरूलाई संविधान यो मान्दैन भनेको छ, संशोधन गर भनेको छ। अर्को जनतालाई, त्यसै कारणले उहाँले जनतालाई के भनेका हुन्, हामी संविधान संशोधन गर्छौँ भनेका हुन्। सुन्नुहोस्, यो दुइटैलाई छारो हाल्नुको लागि मालिकलाई पनि जनतालाई पनि, सुन्नुहोस्, उहाँले काल के गर्नुभयो, के गरिसक्नुभयो नि त्यो त यो उच्च स्तरीय राजनीतिक संयन्त्र। यो संयन्त्र सिधा कहाँ सम्झाउन चाहन्छु भने म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आम नेपालको राजनीतिप्रति चासो भएका, वितृष्णा भएका, आशातीत भएका, भरोसा गरेका, भरोसा छोडेका म सबैलाई मेरो विनम्रतापूर्वक अनुरोध, उहाँहरू नै आज सत्तामा रहेका प्रमुख दलका प्रमुख दुईटा नेताहरू नै कहाँ लैजानुहुन्छ?
फेरि यहाँ
रेग्मी सरकार निर्माण हुनु, खिलराज रेग्मी सरकार निर्माण हुनुभन्दा अगाडिको दिनमा नेपाल आज प्रवेश गरेको छ, हुँदाखेरि प्रवेश गरेको छ।
बाबुराम भट्टराई प्रधानमन्त्री होलाको जस्तो स्थिति भन्नुभयो तपाईँले,
र जसरी बाबुराम भट्टराईले प्रस्ताव गरिकन खिलराज रेग्मी प्रधानमन्त्री भइकन,
अध्यक्ष त्यति बेलाको मन्त्री परिषदको अध्यक्षको रूपमा उहाँले निर्वाचन।
प्रधानमन्त्री भनौँ अध्यक्ष भनौँ, नयाँ मन्त्री परिषद आएर निर्वाचनको प्रक्रिया अगाडि गएको थियो, त्यसका प्रशस्त आधारहरू उहाँले तयार गरिसक्नु भएको छ। र यहाँ उहाँहरूले नै बाबुराम भट्टराईको जस्तै प्रस्ताव गरिकन सबै बसिकन दस्तखत गर्छ, इन्क्लुडिङ प्रतिपक्ष दलको नेता प्रचण्डले पनि।
अब कार्यक्रममा हामी लगभग कार्यक्रममा लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँहरू र अब भीम रावलसँग मिलेर जाने यहाँहरूको बीपी काँग्रेस उहाँले जुन अभियान घोषणा गर्नुभएको छ, अब सँगै के त्यो एक प्रकारको एक अर्काप्रतिको सदाशयताको कुरा त यहाँले कार्यक्रमको सुरुवातमा पनि अभिव्यक्त गरिसक्नु भएको छ, तर सङ्गठन नै समाहित भएर एउटै मोर्चामा अगाडि बढ्नु फेरि फरक पाटो भयो, त्यो जाने सम्भावना कुराकानी भएको छ कि छैन, के छ अन्तिममा बताइदिनु।
होइन, त्यो मैले अघि नै भने, यसको बारेमा उहाँले हाम्रो पार्टी सभापति सुशीलमान शेरचन, पार्टीका धेरै हाम्रो पार्टीमा धेरै मूर्धन्य व्यक्तित्व साथी नेताहरू हुनुहुन्छ, म सबै जिम्मेवार साथीहरूसँग सामूहिक रूपमा लामो समय लिएर बसेर छलफल गरिकन हाम्रा कुराहरू पनि सुन्ने, बीपी काङ्ग्रेसका पार्टीको नीतिगत कुराहरू, पार्टीका साथीका आफ्ना कुराहरू पनि सुन्ने र आफ्नो कुराहरू पनि राखेर अनि अगाडि बढ्नुको लागि छलफल गर्ने र त्यो कुराहरू मिल्यो भनेपछि हामी पनि तयारै छौँ बीपी काङ्ग्रेसका सबै साथीहरू।
अहिले तपाईँ चाहिँ त्यो एउटा सेतु जस्तो पुलको काम गरिराख्नु भएको छ बीपी काँग्रेस र भीम रावल बिचको त्यो अभियानको मिलनको लागि।
अब सेतु जस्तो चाहिँ नभनौँ, मैले भने बीपी काङ्ग्रेसको सिङ्गो बीपी काङ्ग्रेस पनि देश र जनताका लागि उठिरहेका अभियानमा हरेक अभियानमा यो निर्वाचनपछि जोडिँदै आएको छ र जोड्दै आएको छ। र उहाँले त्यो हिजो त्यो स्तरको राजनीतिज्ञले घोषणा गरिसकेपछि उहाँ स्वयं हामीसँग बसेर कुरा गर्छु भन्नुभएको छ। कुरा गरिसकेपछि कुरा एक बिन्दुमा हामी सबै कन्भिन्स, हाम्रा कुराहरू उहाँले पनि कन्भिन्स हुनु पऱ्यो, उहाँका कुराहरूमा हामी पनि कन्भिन्स भएपछि अनि सँगै जानलाई कुनै अप्ठ्यारो छैन, सँगै जान सक्छौँ हामी।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय।
तपाईँले पनि मलाई यो समय दिनुभयो, तपाईँको टेलिभिजन न्यूज 24 टिमलाई म हार्दिक हार्दिक धन्यवाद दिन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।